साथीहरू नमस्ते, हामी कहाँ जान लागेको गाइज?
हामी सप्ताहमा
अब सप्ताहमा जान लागेको, महादेव फाँटको जान लागिरहेको है।
7
आज चाहिँ दोस्रो दिन, हिजो पनि आएका थियौँ।
म्यामको
मुहारा बिन्दुबाट सुन्न जाँदैछौँ हामी होइन। अब हजुरहरू हेर्दै गर्नु होला है त।
हेलो हेलो साथीहरू, हेर्नु न साथी, अब यहाँ चाहिँ हामी नाच्छौँ के साथीहरू। अनि एउटा दिदीलाई मैले भिडियो गर्न दिएको थिएँ, दिदीले चाहिँ दुईटा अर्को पनि मोबाइल भिडियो गरिरहनु भएको थियो। अनि त्यही भएर अलि हाम्रो चाहिँ काटी काटी भिडियो गरिदिनु भएछ, त्यति हुँदा पनि राम्रै छ है। अनि हेर्नु न हामी चाहिँ डान्स गरेको, अब हजुरहरूलाई यो कुन गानामा डान्स गरेको भनेर सुनाउन चाहिँ मिल्दो रहेनछ क्या, यसमा युट्युबले कपिराइट लगाउँदो रहेछ। त्यही भएर मैले चाहिँ भोइस ओभर गरिदिएको, हजुरहरू हेर्दै गर्नुहोला। आज त धेरै रमाइलो भएको थियो, आज दोस्रो दिन है, अनि धेरै नै रमाइलो थियो। अनि मान्छे चाहिँ फेरि धेरै छैन त भन्नुहोला, मान्छे बिहान पूजा लाउन आउने मान्छेहरू आउने जाने आउने जाने त्यस्तै भइरहेको थियो। अनि आउने भिडियो गर्ने मान्छे क्यामेराम्यान चाहिँ उहाँ नै हो है फेरि साथीहरू, उहाँ दिदी नै हो। अनि भिडियो गरिदिनु भनेर दिएको, तर दुईजना के अरे दुईटा ऊ भयो नि त, अनि त्यही भएर सक्नु भएन छ। अनि मैले आफैले भिडियो लिएँ सुरुबाटै फेरि, तर टल्कियो क्या सबै। अनि यो माथि चाहिँ माताजी हुनुहुन्छ। अनि त्यसपछि मैले आफै भिडियो लिएको जस्तो हुन्छ त्यस्तै गर्छु भनेर मैले आफै नै भिडियो गरेँ, तर टल्केर हुँदै भएन कि चारैतिर बत्ती नै बत्ती छ। फेरि गर्मी यति होइन साथीहरू। अनि त्यसपछि म चाहिँ पसिना पुसिरहेको छु कि के गर्नु त, अब जाडो महिनामा गर्मी भएको छ कि, अब यस्तै छ है अवस्था, यस्तै छ। खोलाको किनार भए पनि गर्मी चाहिँ व्यापक थियो कि, अब चारैतिर बारेको थियो नि त, त्यही कारणले गर्दा चाहिँ सबैतिर बारेको हुनाले चाहिँ अनि गर्मी धेरै भएको थियो।
अनि नि साथीहरू, यहाँ चाहिँ मेरो छोराले बोलायो, अनि सुन्नु है, अनि यहाँनिर चाहिँ यस्तो भइरहेको छ है, उहाँ चाहिँ राक्षस बन्नुभएको छ अनि नि साथीहरू, यहाँ
फेरि मैले अझै भन्दा चाहिँ बाक्लो कुर्ता लगाएर गएछु, त्यही भएर मलाई चाहिँ साह्रै गर्मी भयो यसमा चाहिँ। राक्षस बनेर अनि अब हजुरहरूलाई सुनाउन मिल्दैन है, अब अलिअलि थोरै चाहिँ राख्न मिल्दो रहेछ नत्र राखिदिन्थेँ मैले।
आफ्नो कला गर्दै हुनुहुन्छ होइन। अब राक्षस र भगवानको देखाइरहनु भएको छ क्या, र राक्षसकोमा यस्तो हुन्छ फरक भनेर देखाइरहनु भएको छ होइन।
अब यहाँ चाहिँ हाम्रो एउटा नाटक सुरु भएको छ क्या, अब कलियुग र के भन्ने थियो, कलियुग र पहिलाको युग हुन्छ नि, के भन्नुभएको थियो त्यस्तै नाटक चाहिँ यहाँ चाहिँ कुस्ती पर्छ है, भनाभन भएर कस्तो दामी लागेको थियो कि मलाई बबाल लागेको तर हजुरहरूले सुन्न पाउनु हुँदैन, सरी, त्यसको लागि चाहिँ हजुरहरू यहीँ आउनुपर्ने हुन्छ है, सुन्न चाहनुहुन्छ भने चाहिँ।
हेर्दै गर्नु होला है त हजुरहरू। छिटो गरिदिएको क्या, धेरै बेर थियो गरेर चुक्क परेको बनाउन, चट्ट परेको भनेर गरेको। अनि अब आउनुहुन्छ यहाँ, उहाँ नि आइसक्नु भयो है, भगवान्जी पनि आउनुभयो। अनि उहाँसँग दुईजना ऊ पर्छ के, अहिले लडाइँ पनि पर्छ, कुस्ती पर्छ। हेर्नु है साथीहरू, हेर्नु है, हामीलाई यति रमाइलो लागेको थियो कि हेर्दाखेरि वाउ भनेको थिएँ कि मैले त। अनि के अरे के भन्न खोज्दै थिएँ बिर्सेँ हौ मैले। अनि दुईजनाको अब कुस्ती पर्छ, हानाहान पर्छ है, अनि हानेर राक्षसपट्टिलाई चाहिँ ढलाइदिनुहुन्छ भगवान्ले। अनि त्यसपछि जसरी नै भगवान्कै जित हुन्छ नि त, यो एउटा नाटक मात्र हो, तर पहिलाको कलियुग नै के भन्छ प्राचीन युगमा चाहिँ यस्तो हुन्थ्यो भगवान्हरूको भनेर देखाउनु खोजिएको हो। राम्रो छ एकदमै। अब त्यसको लागि हेर्नको लागि चाहिँ सुन्नको लागि चाहिँ हजुरहरू यहीँ महादेव फाँट बजार आउनुपर्ने हुन्छ है, जरुवा चौर, त्यही नै भन्न चाहन्छु। अनि त्यसपछि अब हजुरहरूले हेर्नु होला, पुरा भिडियो चाहिँ हेर्नु, तर साउन्ड चाहिँ अब यसमा राख्नु नमिल्दो रहेछ, कपिराइट लाग्दो रहेछ, युट्युबले नै डिलिट गरिदिन्छ नि त। अनि त्यही भएर मैले हिजो एउटा भिडियो राखेको थिएँ, अनि त्यसमा चाहिँ उ भयो। अब यहाँ फाइट पर्छ साथीहरू, हेर्नु है, त्यसमा चाहिँ कपिराइट लाग्यो कि, ल हेर्नु फाइट पर्यो साथीहरू, वा लडाउनु भयो भगवान्जीपट्टिबाट चाहिँ होइन, लडाइदिनु भयो। अनि ऊ फेरि पनि फाइट पर्छ अनि लडाइदिनुहुन्छ, अब सुताइदिनुहुन्छ। अनि हामीलाई चाहिँ कस्तो डर लागिरहेको थियो कि यति बेला चाहिँ, ला के हुने होला भन्ने जस्तो भइरहेको थियो। त्यति अब नजिकै गएर हेर्दा त त्यस्तो हुन्छ नि त, तर खासै त्यस्तो उ देखाउन खोजेको त होइन। अनि के अरे यसमा चाहिँ अब नराम्रो कुराहरूलाई चाहिँ त्याग्नुपर्छ भनेर भन्नुभएको हुन्छ क्या भगवान्पट्टिकोले चाहिँ। कालो लुगा लगाउने चाहिँ राक्षसपट्टिबाट हुनुहुन्छ होइन। अनि उहाँ पनि क्षमा माग्नुहुन्छ, त्यसपछि कुटाइ खाइसकेपछि चाहिँ क्षमा माग्नुहुन्छ। अनि माफ पछि चाहिँ अनि माफ दिनुहुन्छ उहाँ भगवान्पट्टिबाट चाहिँ, माफ, मैले माफ दिएँ, मनुष्य मार्ने मैले कुनै पनि जिम्मा लिएको छैन भनेर भन्नुभएको हुन्छ क्या। अनि एकदम राम्रो क्या, कस्तो त्यहाँ गएपछि आनन्द आउने मनै, अनि त्यसपछि नाचौँ नाचौँ लाग्ने त्यस्तो खालको छ के।
राधिका माताजीको दर्शन गर्न पाउनुहुनेछ। हजुरहरू आउन सक्नुहुन्छ, हजुरहरूलाई कुनै केही लाग्दैन है, न खर्च लाग्छ न केही लाग्छ, सिधै जान पाउनुहुन्छ। आफूले सकेको सहयोग चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ सामुदायिक अस्पताल बन्नको लागि चाहिँ।
अनि नि साथीहरू, मैले त भोइस ओभर गर्दा गर्दै मैले त गर्नै बिर्सेछु क्या, त्यो के अरे अन्तिममा उ गर्नै बिर्सेछु क्या, हजुरहरूलाई बिदा माग्नै बिर्सेछु। त्यही भएर म फेरि आएको। हजुरहरूले टिका देखिरहनु भएको छ होला, टिका चाहिँ त्यहाँ लगाइदिनु भएको हो है। अनि पण्डित बाले लगाइदिनु भएको टिका हो यो चाहिँ, टल्किरहेको छ होला, कस्तो राम्रो थियो युवाकारको। अनि ऊ चाहिँ जान पाएको छैन, दिउँसो स्कुल छ नि त, बिचरो पढ्न जानुपर्छ। अनि म चाहिँ यही भन्न आएको साथीहरू, हजुरहरूलाई पनि आउन मन छ भने हजुरहरू आउन सक्नुहुन्छ। बेलुकाकोटी 7 महादेव फाँटमा रहेको जरुवा चौरमा चाहिँ यो कार्यक्रम भइरहेको छ, धार्मिक महोत्सव भनौँ न होइन, भइरहेको छ। राधिका माता, राधिका दासीजी माता हुनुहुन्छ होइन, उहाँको मुखारबिन्दुबाट राम्रा राम्रा ज्ञानहरू लिन सक्नुहुनेछ हजुरहरू आएर। यो चाहिँ सामुदायिक अस्पतालको लागि, जे होस् हस्पिटलको लागि चाहिँ यो चाहिँ ऊ भएको हो, यो महोत्सव चाहिँ भएको हो है। अनि त्यसपछि हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अनि एकदम यहाँ चाहिँ सहयोग गर्नेहरूलाई पनि स्वागत सम्मान गरेर एकदम राम्रोसँग फुलमालाहरू पहिराएर रुद्राक्षीहरू लगाइदिएर है, त्यस्तो त्यस्तो छ साथीहरू, आएर एकचोटि बुझ्न सक्नुहुन्छ। अनि हजुरहरूलाई पनि निम्ता छ, हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ आउन सक्नुहुन्छ है त साथीहरू। अब यहाँ छेउछाउमा हुनेहरू त गइहाल्नुहुन्छ। अनि हामी पनि पहिलो दिन नि गयौँ, दोस्रो दिन नि गयौँ, तर ऊ चाहिँ पहिलो दिन गयो, दोस्रो दिन जान पाएको छैन।
हेलो गाइस, म चाहिँ के भन्नु
अब तेस्रो दिन पनि देखाउने छु हजुरहरूलाई। अहिलेको लागि चाहिँ म बिदा माग्न चाहन्छु।
आज अब आज राति।
अब आज बेलुका उसलाई लिएर जाने भन्ने प्लान छ, तर गइँदैन होला राति त, अब जाडो हुन्छ नि त, अनि त्यही भएर होला सायद गइन्छ गइँदैन है। एक्लै जान पनि अब अलि उनै हुन्छ नि त, अलि टाढाभन्दा त्यति टाढा पनि छैन, तर पनि अब राति 10 बजेसम्म हुन्छ, त्यही भएर हामी जान्छौँ जाँदैनौँ थाहा छैन राति चाहिँ। अनि दिउँसोमा चाहिँ हामी जान्छौँ भ्याएसम्म सकेसम्म दिनदिनै जाने हो। अब त्यहाँ त्यस्तो मजाको धार्मिक ऊ भइरहेको छ है, अनि यहाँ मनले मान्दैन क्या साथी, जाउँ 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 हुन्छ क्या, अनि के गर्नु, त्यही भएर जाने हो, दिनदिनै जाने हो। अब भोलिको भिडियो नि आउँछ, राम्रो राम्रो भिडियो आउनेछ। अनि तर आउने त आउनेछ, तर भोइस ओभर गरेर राख्नुपर्ने हुन्छ क्या, कपिराइट लाग्दो रहेछ क्या साथीहरू। ल यति भन्दै आजको लागि बाई बाई।